एउटा छोराले हिजो अस्ति भाजपाको झन्डा बोकेर कुदिहिँडेको जस्तो लाग्छ। बाउले गोरु मारेको पैसाले, गोरुको मासु बेचेको पैसाले, भैँसीको मासु बेचेको पैसाले एउटा सानो खटरा गाडी किनिदिएको। छोरा त्यही गाडीमा भाजपाको झन्डा लगाएर कुदी हिँड्दै थियो। अब बाउले गोरुको मासु पनि बेच्नु नपाउने भयो। 14 साल पर्खिनु पर्ने भयो एउटा गोरु ल्याएर। अब त्यो लबस्तरो, त्यो गट्ठे छोरालाई थाहा छ उसले के गर्यो भनेर? अझै त्यही झन्डामा नाचेको नाचेकै छ, 1.5 महिना जस्तो भयो नाचेको। यस्तो छ स्थिति। तपाईँहरूलाई सबैभन्दा पहिला यो एउटा नोटिफिकेसन देखाउँछु ल। यो नोटिफिकेसन चाहिँ हो ग्राम पञ्चायतहरूमा विभिन्न खण्डबाट अथवा पञ्चायत समितिबाट आएको, अनि पञ्चायत समितिमा चाहिँ सरकार मार्फत आएको यो नोटिफिकेसन। यसमा तपाईँहरूलाई थाहै छ अहिले गोरुको मासु बफ र बिफ दुवै जतासुकै काट्नु दिँदैन। साधारण नोटिस जस्तो लाग्छ। गोरुको मासु काट्नुको निम्ति अथवा गोरु काट्नुको निम्ति, भैँसी काट्नुको निम्ति अथवा गाई काट्नुको निम्ति, बैली गाई नै काट्नुको निम्ति यो नोटिफिकेसन अनुसार चाहिँ लगभग खण्डमा गएर, खण्ड कार्यालयमा गएर पञ्चायत समितिको सभापति लगायत के भन्छ एकजना पशु डाक्टर भनौँ न को एउटा प्रमाणपत्र चाहिन्छ। त्यो प्रमाणपत्र कस्तो भने त्यो काटिँदै गरेको जुन चाहिँ गोरु भैँसी जेसुकै होस्, पशु चाहिँ 14 वर्षदेखि उताको छ कि छैन, 14 वर्ष चाहिँ पाल्नै पर्ने बाध्यता भयो त्यसको मतलब। अनि त्यो रोगी छ कि छैन, रोगी हुनै पर्यो, काट्न लायकको भनेको चाहिँ रोगी हुनु पर्यो, 14 वर्षदेखि उता छिप्पिएको हुनु पर्यो, बुढो भइसकेको हुनु पर्यो, बेकारको हुनु पर्यो, अनि खानु पाउने अनि काट्नु पाउने। यो नोटिफिकेसनले लिएर साह्रै टाउको दुखाउने काम छैन भन्ने धेरैजनाको त के, जो भाजपामा गएको छ उनीहरूको, जो भाजपाको के अरे पुच्छरीहरू छ यिनीहरूको। तपाईँलाई थाहा छ यो नोटिफिकेसनले के सन्देश बोकेको छ? यो नोटिफिकेसनले चाहिँ पारम्परिक अनि सांस्कृतिक अतिक्रमणको सन्देश बोकेको छ। यसमा चाहिँ म अब राजु विष्टलाई दोषाउँदिनँ, कसै भाजपालाई पनि दोषाउँदिनँ। हाम्रै स्थानीय लफङ्गे, लबस्तरो, बेफाकको बेकारको प्रतिनिधिहरूलाई, जसले चाहिँ म जनप्रतिनिधि हुँ, जसले चाहिँ म फल्ना पार्टीको नेता हुँ, म गोर्खाको लागि आएको समाज, तिमीहरू कसै गोर्खा र समाजको लागि र गोर्खाको सुरक्षाको लागि राजनीति गरिरहेको छैनौ तिमीले, यो प्रमाण हो। म अब भाजपाको साथीहरूलाई भन्न चाहन्छु, भाजपाको पुच्छरीहरूलाई भन्न चाहन्छु, हुन त भाजपाको पुच्छरीहरूकै पक्षमा बोल्दैछु है म। यस्तो नोटिफिकेसनले कहाँ असर पर्छ त हाम्रो संस्कृतिमा, कसरी त भन्ने त भन्छ नि त। यो जस्तो ठुलो अतिक्रमण के हुनसक्छ र? पहिलो कुरो राइट टु फुड त छ नि त, हामी आफ्नो चोइसको फुड त खान सक्छौँ नि त, होइन? जुन फुड चाहिँ इडिबल हो, खानु लायकको फुड हो, हामी खान सक्छौँ। यो संविधानले दिएको अधिकार हो। संविधानले त परिभाषित गरेको छैन यो खानुहुन्छ यो खानुहुन्छ हुँदैन भनेर। भारतको संविधान भन्दा माथि गएर नोटिफिकेसन निकाले है। म त यसलाई त एन्टी कन्स्टिट्युसन भन्छु यो संविधानलाई त। अब सरकारले तय गर्छ कि कुन क्षेत्रमा कसले कति बेला कुन चिज काटेर खाने नखाने, सरकारले तय गर्छ। अब कुरा आयो सञ्जीव लामाहरू जस्ताको। सञ्जीव लामा स्वयं एउटा तामाङ मान्छे होइन, तामाङको ननभेजहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो बिफै हो है। अनि बिफसँग खानेकुरो मात्रै जोडेको छैन नि, यो सांस्कृतिक अतिक्रमण त भयो नै। तामाङ, शेर्पा, भोटिया, डुक्पा यिनीहरूको लेप्चाहरूको त सांस्कृतिक अतिक्रमण भयो नै, उनीहरूको त संस्कृति जोडेको छ यो मासुसँग। अनि दोस्रो कुरो के हो भने उनीहरूको अर्थतन्त्र जोडेको, अर्थतन्त्र त छेत्री, बाहुन, राई, लिम्बू, मुखिया, प्रधान सबको अर्थतन्त्र जोडेको छ। राजु विष्टले यो कुरो थाहा छैन नि त। कमानमा हाम्रो दार्जिलिङको पहाडी क्षेत्रको जति पनि यो रुरल बेल्ट छ, ग्रामीण क्षेत्र छ, त्यसमा चाहिँ दसैँ तिहार मनाउनको निम्ति, लोछार मनाउनको निम्ति अथवा कुनै चाडपर्व मनाउनको निम्ति, पहिलो साल मनाउनको निम्ति, नयाँ साल मनाउनको निम्ति, अनि विशेष गरी नानीहरूको नयाँ सालको एडमिसनको निम्ति, भर्नाको निम्ति, नयाँ युनिफर्म किन्नको निम्ति बाबुआमाले गोरु पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, भैँसी पालेको हुन्छ, राँगा पालेको हुन्छ है। अनि त्यो चाहिँ तपाईँको 14 महिना 16 महिना पालेर बेच्छ। त्यसले चाहिँ आफ्नो नानीहरूको एजुकेसनमा उनीहरूले इन्भेस्ट गर्छ अथवा नानीहरूको लुगा फाटा एक सालमा एकपल्ट है। अब तपाईँको सरकारले, यो भाजपाको सरकारले भन्दैछ 14 साल पालै पाल, 1400 पालेर 1400 अरे 14 वर्ष पाल्नै पर्छ, राख्नै पर्छ, बेच्नु पाउँदैनस्, काट्नु पाउँदैनस् भन्छ। के गर्ने हो त्यो 14 वर्ष पालेर? हामी त 14 महिना मात्र पाल्छौँ, 14 महिना 15-16 महिना पालेर बेच्छौँ, अनि त्यो स्लटर गरेर इभन लोकल लेभलमा।
के गर्ने हो यो? हाम्रो अर्थतन्त्रलाई फरक पऱ्यो कि परेन? त्यो खानेहरूको सांस्कृतिक अतिक्रमण त भएनै, बेच्नेहरूको अर्थतन्त्रमा अलिकति फरक पर्छ कि पर्दैन? यसको विकल्प कसले दिन्छ? यो जुन चाहिँ सांस्कृतिक र पारम्परिक अतिक्रमण भइरहेछ यसको कसले दिन्छ? अब हामी के हो भने हाम्रै गाउँको कुरा गर्छु म, गोरु मिलेर काट्छ दसैँमा, 10 घर 20 घर मिलेर काट्छ एउटा ठुलो गोरु ल्याएर। 14 वर्षको गोरु हुँदैन त्यो, 2 वर्षको गोरु हुन्छ, 3 वर्षको गोरु हुन्छ, अथवा 1.5 वर्षको गोरु हुन्छ। दसैँ मनाउँछ, लोछार मनाउँछ। हजुर के गर्ने अब? पर्मिसन लिनु जानुपर्ने हो। चाडबाड मनाउनुको निम्ति पनि अब पर्मिसन लिनु जानुपर्ने हो। यो सांस्कृतिक अतिक्रमण भएन र? राजु विष्टले बुझ्दैन, ऊ दिल्लीमा हुर्केको, मणिपुरमा जन्मेको, बुझ्छ र? बुझ्दैन नि। उसलाई यहाँको माहौल पनि थाहा छैन, उसलाई बस यहाँको राजनीति थाहा छ। त्यो पनि राजनीति कसरी थाहा छ भने यहाँको नेताहरू एक नम्बरको भात खाउरे हुन्छ, पैसा बिना यहाँको नेताहरू चल्नु सक्दैन, हिमाको ढटुवा नामको गोर्खालाई नाम गरेर यहाँनिर राजनीतिक व्यापार गर्छ भनेर राजु विष्टलाई राम्रोसँगले थाहा छ है। तर यी कुराहरू त राजु विष्टलाई थाहा छैन, उसलाई दोसाएर के गर्नु अब? तर यो कुराहरू त तपाईँको यो अन्य भाजपाको साथीहरूलाई त थाहा हुनुपर्ने हो। खै बोलेको मतलब पार्टीले गु खाइदियो पनि खानुपर्ने हो। हामीले हाम्रो सांस्कृतिक अतिक्रमण पनि सहनुपर्ने हो, आर्थिक अतिक्रमण पनि सहनुपर्ने हो। चिया बगानलाई चाहिँ बेहालत बनाएर आएछ। अब हाम्रो हरेक सानो सानो के अरे अतिक्रमणहरूलाई, हरेक सानो सानो शोषणहरूलाई अब हामीले सिरोपर गर्नुपर्ने हो। पछिल्लो 7 दशकको शोषणमा अझै यो थपेको शोषणहरूलाई पनि अब हामीले स्वीकार्नुपर्ने हो, नबोल्नुपर्ने हो। किनभने हाम्रो बिचरा साथीहरू भाजपामा छ, छोडिदिउँ न भन्नुपर्ने हो। हामीले के गर्नुपर्ने हो? हामीले के गर्नुपर्ने हो? यस्तो स्थिति देख्दा मलाई लाग्छ यो समाज सर्भाइभ गर्दैन धेरै लामो। यदि हामी जस्तो कन्चकुडे मान्छेहरू बोलेन भने यो समाज संस्कृति सर्भाइभ गर्दैन यो ठाउँमा अब। किनभने यहाँको मान्छेमा चेतनाको स्तर छैन, म त छैन नै भन्छु। अब यस्तो सानो सानो अतिक्रमणहरू गर्दै थाहा नपाउने तरिकाले हाम्रो संस्कार, संस्कृति, परम्परा, यहाँसम्म कि हाम्रो खाना सबै कुरो अब यिनीहरूले बदल्ने चेष्टा गरेको हो नि त। कसैले भन्छ अन्नपूर्ण पुरा बङ्गलादेशीले खेद्नुको लागि एसआरमा खेदिसकेन रहेछ, फेरि अन्नपूर्णमा पनि खेद्नु पर्ने अरे, एसआरमा खेदिसकेन रहेछ। अन्नपूर्णको स्पष्ट कुरा छ है, फारम भर्दाखेरि जमिन छ कि छैन परिवारको नाममा, त्यो यस र नोमा जवाब दिनुपर्ने है, यस र नोमा जवाब दिनुपर्छ। छैन भने छैन भने छ भने जमिनको कागज देखाउनु पर्यो। चिया बगानसँग कागज छैन भनेपछि 3000को लागि छैन भनेर लेख्नु पर्यो, छैन भने बित्तिकै ल्यान्डलेस हुन्छ। अनि 5 डेसिमलको त रेडी छ, मैले साथीहरूलाई भनेको 5 डेसिमलको नोटिफिकेसन चाहिँ रद्द गराउन गराएन है, औकात छैन, गराएन, सब भागिरहेछ, कसैले मेरो जवाब दिँदैन। दुनियाँभरको बयानबाजी गरिन्छ, कसैले मेरो जवाब दिएको छैन। 5 डेसिमलको किन रद्द नगरेको, बिजनेस अलाइड पोलिसी किन नगरेको, यो पार्टीले त मणिपुरमा पनि जमिन खोज्दाखेरि यस्तो हालत बनाएको हो, यो पार्टी नै हो जमिन खोज्दाखेरि जमिन बचाउनु खोज्दा सोनाम वाङचुकलाई जेल हाल्ने, यो पार्टीको सिद्धान्त यस्तो छ केटा हो, यो गर न साथी हो भन्दा गर्नु सकेको छैन, औकात छैन, मतलब ताकिरहेका छौ जिटिए, त्यसको भिन्नै म भिडियो बनाउँछु। के गर्नुपर्ने त? यस्तो बगमफुस्रे नेताहरू, हावा तालको 2 कौडीको सिद्धान्त नभएको, भाजपाले जे जे भने त्यही सही भन्ने मान्छेहरूको कसरी सिद्धान्त हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा गर्छ के सर्भाइभ? किनभने दोग्लाहरू भयो नि त, वैचारिक दोग्लाहरू भयो। टिएमसीले 5 डिसेम्बर ल्याउँदा त्यो गलत, भाजपाले त्यसलाई यथावत राख्दा चाहिँ चुइँ नबोल्ने, टिएमसीले ल्यान्डलेस भनिदिँदा मन दुखाउने, दुनियाँ विरोध गर्ने, माटो बचाउ आन्दोलन गर्ने, यो गर्ने, प्रेस गर्ने, तेस गर्ने, सब गर्ने, दुनियाँ गर्ने। तर साथीहरू भाजपामा गइसकेपछि अहिले भाजपाले दुनियाँभरको शोषण गर्दैछ, त्यही कुरोलाई यथावत राखेर निरन्तरता दिँदैछ, त्यसको चाहिँ विरोध छैन। घरिघरि ऐनामा गएर आफूलाई थुक्नु मन लाग्छ, किनभने त्यो व्यक्तिहरूलाई थुक्यो भने त अब व्यक्तिगत दुश्मनी लिएको जस्तो हुन्छ। मेरो अनुहारमा किन थुक्छु भने त्यो मेरो अनुहार चाहिँ तपाईँहरूकै समाज, तपाईँहरूकै सम्प्रदाय, तपाईँहरूकै क्षेत्रको अनुहार हो नि त, त्यही भएर मेरै अनुहारलाई थुक्नु मन लाग्छ घरिघरि। अनि कसले बचाउँछ यो समाजलाई? गोर्खाल्यान्ड भन्नु ठिक हो, गलत होइन, तर यस्तो समस्याहरूलाई, यस्तो अतिक्रमणहरूलाई चाहिँ केही जस्तो नमानेर बाहिर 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 गोर्खाल्यान्ड भनी हिँड्नु भनेको चाहिँ नि खुट्टा चाहिँ कुहिएर झरिसक्यो हो, जुत्ताको लागि पैसा बटुलेको जस्तो हो त्यो चाहिँ। खुट्टा चाहिँ कुहिएर झरिसक्यो। अन्त तपाईँहरू चाहिँ नयाँ नयाँ स्टाइल स्टाइलको जुत्ता, यो जुत्ता, यस्तो जुत्ता भन्नुहुँदैछ, खुट्टा चाहिँ कुहिएर झरिसक्यो। के को गोर्खाल्यान्ड? गोर्खाको संस्कारमा अतिक्रमण भइरहेछ, गोर्खाको अर्थतन्त्रमा अतिक्रमण भइरहेछ, गोर्खालाई आर्थिक शोषण हुँदैछ, गोर्खालाई सामाजिक शोषण, पारम्परिक, सांस्कृतिक, भाषिक, क्षेत्रीय शोषण, भौगोलिक अतिक्रमण हुँदैछ। भौगोलिक भन्ने बित्तिकै ल्यान्ड आयो, गोर्खा भन्ने बित्तिकै गोर्खा आयो, गोर्खा पनि रहेन, ल्यान्ड पनि रहेन, खुट्टा त कुहिसक्यो। तपाईँले राज्यको कुरा गर्दै अलग राज्य भन्दै डुलिनु हुँदैछ, के यो जायज हो र? मैले भने नि तपाईँहरूले गोर्खाल्यान्ड भनेको चाहिँ नि खुट्टा कुहिए पनि कुहिरहोस्, जुत्ता चाहिँ ल्याउँछु ल्याउँछु भनेको जस्तो। त्यो जुत्ता चाहिँ कहाँ ल्याएर कहाँ लगाउँछ पनि थाहा छैन। मेन कुरो खुट्टै छैन। राज्य बनाउनु लागि हामीले त सानोमा पढेको पोलिटिकल साइन्समा होइन, देश होस् चाहे राज्य होस् बन्नुको निम्ति जनसङ्ख्या अनि भूभाग चाहिँ चाहिन्छ भन्थ्यो। अब भूभाग पनि अतिक्रमण भएर सकिन आँटिसकिसक्यो, चोक्टा लाम्टा बनाइदिइसक्यो। अनि पपुलेसन भनेको हाम्रो पपुलेसन अहिले डेमोग्राफिक सिफ्ट भएर सिलगढीबाट उकालो चढ्दै चढ्दै सबै सखाप भइसकिसक्यो। खै कुनै कहाँको गोर्खाल्यान्डमा आएको थाहा छैन। अब यस्तो स्थितिबाट कसले उठाउँछ समाजलाई? के त भन्छु त, अब युवाहरूले राजनीति, दार्जिलिङको पहाडको राजनीतिलाई आफ्नो हातमा लिनुपर्छ। युवाहरूले यो राजनीतिक जिम्मेवारी र राजनीतिक नेतृत्व खोज्नुपर्छ यो पुरानो लबस्तरहरूकोबाट। म त युवालाई नै बार बार आह्वान गर्दैछु, भविष्य तपाईँहरूको हाम्रो हो। त्यस कारणले गर्दा युवा नेतृत्वले अब यो नेतृत्व खोज्नुपर्छ। अनि युवा भनेको नयाँ सोचलाई युवा भन्छु म। यहाँ मान्छे चाहिँ भर्खर 35 र 40 पुगेको, तर 10 थरीको पार्टी चारेर त्यही पार्टीमा जाँदै आउँदै आउँदै जाँदै अर्कोमा जाँदै कता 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 त डुली, त्यस्तो युवा होइन। सोचले ऊ बुढो भइसकेको, 80 वर्ष पुगेको, उसँग कुनै सृजनशील र रचनात्मक राजनीतिक विचारधारा बोकेकै छैन। उसको पुरानो 86को 90कै सोच छ र ऊ यता र उति भइबस्छ। त्यस कारणले गर्दा युवालाई आह्वान छ, यस्तो विकराल स्थिति छ अहिले बुझ्यो भने। यो नोटिफिकेसन जुन चाहिँ छ नि यो मासुको सम्बन्धमा, यो बडो घातक छ हाम्रो संस्कृतिको लागि। तर अब सञ्जीव लामाहरू जस्तो त्यही जातका साथीहरू, जुन जातको चाहिँ एउटा एकदमै संस्कार अनि परम्परा को अभिन्न अङ्ग हो यो मासु चाहिँ होइन, उनीहरूलाई मतलब छैन भने उनीहरूको पक्षबाट हामी बोल्दा कति उनीहरूले बुझ्छ भन्ने कुरा एक ठाउँमा छ। गोरु काटेर यो मासुको व्यापार गरेर घर चलाउने आमा बाबाहरूलाई थाहा होला होइन, अनि गोरु बेचेर नानीको एडमिसन गराउनेहरूलाई थाहा होला, थाहा छैन।